हजुर, यो ब्रेकपछि पुनः स्वागत तथा अभिवादन छ हाम्रो तमाम दर्शक महानुभावहरूलाई। झैँ कुटी झैँ नेपालको चर्चित हास्य सिरियल झैँ कुटी झैँको चर्चित चर्चित हास्य कलाकार घिन्ताङ शम्भु सिलवाल, सुदर्शन सिलवाल र साथै सम्भवतः विश्वकै होचो कलाकार दिपेन शाह हाम्रो पान दुकानमा आउनुभएको छ। यो ब्रेकपछि पुनः स्वागत गर्नु, स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
अच्छा दिपेन सर, हजुरको घर चरीकोट छ होइन? मकैबारी, मकैबारी होइन? तपाईँको बुवाको नाम के छ?
दीपक शाह।
तपाईँको दुईवटा दिदी एउटा दाजु हुनुहुन्छ होइन? होइन? तपाईँको दाजुको नाम के छ?
दिपेश।
दिपेश। अनि दिदीहरूको नाम के छ?
दुईटा दिदीको एउटा।
तपाईँको भान्जा हुनुहुन्छ?
भान्जा हुनुहुन्छ।
अच्छा बापरे। दिपेन सर, एउटा तपाईँले खेलेको सिरियल हामीलाई दुई टुक्रो भनिदिनुहोस् न। हाम्रो छोरोले दिपेन सर आउनुभयो भने उहाँ डायलग सुनिदिनु भन्नुभएको छ, एक दुई टुक्रो कुनै डायलग भनिदिनुहोस् हामीलाई।
मलाई आउँदैन।
घिन्ताङजी, तपाईँहरूको कलाकारितासित राम्रो होस्, दुर्गा भवानी माताले राम्रो गरून्, हामी त भगवान्सँग त्यही प्रार्थना माग्छौँ। अनि एउटा कुरो, नुहाकोटको मान्छे तपाईँ, धदिङको मान्छे हुनुहुन्छ उहाँ, कसरी मिलन भयो आज जोडी बन्नुभएछ
हजुर हजुर, यो पनि कलाकारिताले गर्दा नै हो र संयोगवश पनि हो हाम्रो।
कलाकारिताले गर्दा? हजुर हजुर
अब उहाँ दालीमा दोहोरीमा काम गर्नुहुन्थ्यो, हामी पनि कहिलेकाहीँ मजा गर्न गइहाल्थ्यौँ हेर्नुहोस् है।
हजुर। ए अच्छा,
अनि उहाँले गाउनुभएको साह्रै मनपर्ने।
हजुर,
त्यो बेला म झ्याङकुटीमा सुरु गरिसकेको थिएँ। अनि हामीले एउटा कन्सेप्ट बनायौँ, उहाँलाई लिएर दुईजना मिलेर गऱ्यो भने अझ राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ भनेर मिलेर गर्न थाल्यौँ।
अच्छा अच्छा, हजुर हजुर हजुर, अच्छा। अनि शम्भुजी, तपाईँ पनि आज कलाकारिता क्षेत्रमा त धेरै नै, मैले त सुनेको छु तपाईँ त हरेक चिजको चाहिँ पारखी हुनुहुन्छ अरे, हर्मोनिया त्यतिकै राम्रो बजाउनुहुन्छ अरे, बाँसुरी बजाउनुहुन्छ अरे, मादल त अब हामीले हेरिहालेको छु, टिभीमा पनि हेरेको छु, हरेक क्षेत्रतिर बडा राम्रो चाहिँ साङ्गीतिक क्षेत्रमा बडा राम्रो दक्ष मान्छे भनेर सुनेको छु।
हजुर,
हजुर
म यो साङ्गीतिक क्षेत्रमा लागेकै लगभग 10 वर्ष जस्तै हुन लाग्यो।
हजुर, 10 वर्ष।
हजुर, 59 सालदेखि लगभग म यो दोहोरी क्षेत्रमा छिरेको।
अच्छा हजुर हजुर
अब 10 वर्षको अन्तरालमा अब दोहोरीमा धेरै दोहोरीमा काम गरियो, दोहोरी कम्पिटिसनहरूमा भाग लियो, धेरै ठाउँमा जितियो पनि।
हजुर हजुर।
अनि दोहोरी साथमै हजुर हजुर, सबैभन्दा पहिलो दोहोरी कम्पिटिसन 2063 साल चितवन महोत्सवमा भाग लिएको, त्यतिखेर हामी प्रथम भएका थियौँ।
ए दोहोरी कम्पिटिसनमा भाग लिनु? अच्छा हजुर,
मैले नै लिड गरेर गीत गाएको थिएँ।
अच्छा, त्यसको नेतृत्व हजुरले गर्नुभएको थियो।
हजुर, त्यसपछि वालिङ महोत्सवमा सेकेन्ड भइयो, दाङ महोत्सवमा फर्स्ट भइयो, अनि धादिङ महोत्सवमा पनि हामी सेकेन्ड भइयो।
हजुर,
त्यसरी धेरै ठाउँमा जित्दै हिँड्यो।
तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना हजुर। हात पनि मिलाउनु, भोलिका दिनमा पनि सधैँ फर्स्ट हुनुहोस्, सेकेन्ड कहिले नहुनुहोस्, डाक्टर बाबुराम भट्टराई जस्तो।
धेरै धेरै तपाईँको शुभकामना लागोस्।
हजुर। अच्छा, एउटा दसैँ तिहारको कुनै एउटा तमाम झमामवाला गीत छैन हजुर?
का छन् काका भने ससुराल गएका छन्, चिसो चिसो पानी लौ न मन्त्रीज्यू काकालाई भेट्नलाई हो कि उतै
चिसो पानी मन्त्री उतै
अरे
जाने।
जाने
मन्त्रीज्यू आएका छन् काका भने ससुराल गएका छन्, चिसो चिसो पानी लौ न मन्त्रीज्यू काकालाई भेट्नलाई हो कि उतै जाने।
ससुराल गएका छन्, चिसो चिसो पानी मन्त्रीज्यू काकालाई भेट्नलाई कि उतै जाने।
एउटा कुनै गीत जुन कि तपाईँले नगाएको, अरू गायकले गाएको गीत, तर चर्चित गीत एउटा सुनाइदिनुहोस् न हजुर, हामीलाई बडा मनपर्छ गीत हजुर।
हे आकाशको जुन झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
उनकै हो
झार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती उनको आकाश जुनकै हो।
सैको भन्दिन, धरती उनको आकाश जुनकै हो।
अच्छा, एउटा कुरो, कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू बडा केटीको लफडामा बडा पर्छन्, तपाईँहरू केटीउटीको लफडामा पर्नु भएको छ कि छैन?
अब
सुदर्शनजी।
वास्तवमा भन्दा मेरो त 5 मिनट टाइम पनि हुँदैन, एकदम व्यस्त मान्छे हेर्नुहोस् है।
हजुर, त्यही ट्याम नहुने मान्छे त केटी कमाउँछ त हजुर।
जब केटी घुमाउने मान्छे हुन्छ नि, जब टाइम हुन्छ, समय इनफ हुन्छ अनि घुमाउँछ।
हजुर हजुर
अब आफ्नो काम यताउति व्यस्त भइन्छ, हप्ताको 2-3 दिन यता सुटिङमा गइन्छ, छेउन टुप्पोमा पनि जानुपर्ने छ, यताउति कहिलेकाहीँ सांस्कृतिक कार्यक्रमहरू, व्यापार बिजनेस नि हेर्नु पर्यो।
हजुर हजुर हजुर, हेर्नु
गर्दै गर्दै जाँदाखेरिमा त कहाँ हप्ता एक दिन छुट्टी पनि हुँदैन हामीलाई त, शनिबार पनि काम गरिरहेको हुन्छ।
होइन, एउटा कुरो के शम्भुजी, कलाकारिता क्षेत्रको बारेमा मान्छेहरूले विभिन्न नकारात्मकहरू कुरो गर्छ, त्यो त एउटा भवितव्य हो, त्यो त्यस्ता कुराहरू होइन। अब त्यो भएर भन्छ नभएर भन्छ त्यो मलाई थाहा छैन। त्यस्तो अब के भने तपाईँको त बिहा पनि भएको छैन, गर्लफ्रेन्ड उल्फ्रेन्ड त बनाउनु भएको छैन।
यो गर्लफ्रेन्ड भएको भए त यत्रो उमेरसम्म बिहा गरिसक्थेँ है, कसैले नि हेर्दैनन् खोइ पनि किन हो, नराम्रो भएर हो कि।
हाम्रो दिपेन सरको त होला हजुर होइन गर्लफ्रेन्ड? दिपेनजी, ए बोल्नुहोस् न यार,
किन भन्ने त?
किन बोल्ने रे? अरे हजुर हामी तपाईँलाई भनिरहेछु। अनि दिपेन सरले झाइकुटी बाहेक अरू के के खेल्नु भएछ हजुर? अरू कुनै सिरियलहरू गर्नुभएछ?
एउटा ऊ छेउमा टुप्पोमा खेलेछ।
तपाईँले गैजात्रा पनि गर्नुभएको थियो होइन?
हो।
बाँदर बनेर बाँदर खानाको होइन? एउटा त्यो तपाईँको जो त्यो चिसो चिसो पानीको त्यो त यस साइडको बी साइडको एउटा गीत हामीलाई झप्सिनी बडा दमदमावाला एउटा गीत गरिदिनुहोस्।
हजुर हजुर।
हाम्रो दिपेन बाबुले हाम्रो कार्यक्रममा नाचिदिनुपर्छ हाम्रो पान।
ल नाच्नु पर्यो है।
अब त्यो बिसाइड गीत चाहिँ अलिकति फेरि अलि सिरियस पाराको छ, तर पनि
भइहाल्छ हजुर।
म गाउँछु, पान खाँदैछु तर हुन्छ है त।
हजुर फरक पर्दैन हजुर।
हे चोटै चोटले पुर्या ओ सैयामा, पुर्या ओ सैयामा, दुखोस् मुटु भन्दिन हैयामा, मलाई चोट र पीडा भए हुन्छ जिन्दगीमा धेरै थोक गुमाए, बाँकी के छ सबै लय हुन्छ जिन्दगीमा धेरै थोक गुमाए, बाँकी के छ सबै लय हुन्छ।
हजुर दिपेनजी यता आउनुहोस् त।
ल यता बस्नु, ल जोगिन्द्र दाईसँग ल।
हामी कहाँ सुन्नुहोस्, जोगिन्दर भाइ कहाँ बस्नुहोस् होइन? तपाईँलाई त हामी त सधैँ टिभीमा हेर्छ देख्छ, तपाईँले कति हँसाउनुहुन्छ होइन, बडा चुलबुल चुलबुल गर्नुहुन्छ हजुर। दुई झापड मारिदिउँ। ए सरी हजुर।
म पुलिस हुँ।
पुलिस हो, हामीलाई पक्रिनु उक्रिनु त हुन्न हजुर।
पक्रिन्न म।
तपाईँ पान त हामी खान दिन्न हजुरलाई। हजुरले यो कलाकारिता क्षेत्रमा हजुरको धेरै राम्रो होस्, हाम्रो शुभकामना छ हजुर, बुझ्नुभयो हजुर? अच्छा शम्भुजी, हाम्रो सुदर्शनजीहरू आज हाम्रो पान दोकानमा आउनुभएछ, बडा खुस लागेको छ, बडा दिल पनि बहुत प्रफुल्लित भएको छ। के छ दीपावली, अब दीपावली पनि आउँदैछ, दीपावलीको के कार्यक्रम छ तपाईँहरूको हजुर?
त्यस्तो अहिले नै स्पेसल त्यस्तो कार्यक्रम फिक्स भइसकेको त छैन, तर पनि अब कार्यक्रमहरूबाट अफरहरू आएका छन् विभिन्न ठाउँबाट।
हजुर हजुर हजुर
अब हेरौँ, अब झ्याइकुटी पनि गर्नै पर्यो, भ्याएसम्म अन्त पनि कार्यक्रममा गइन्छ,
गर्ने पर्यो हजुर हजुर। अच्छा सुदर्शनजी, तपाईँ त फेरि देश विदेश पनि बडा गइराख्नुहुन्छ अरे, सही बात छ हजुर? विभिन्न व्यापारको सिलसिलामा पनि कहिले युरोप जानुहुन्छ अरे, कहिले अमेरिका जानुहुन्छ अरे हजुर,
कहिले काहीँ जान्छु हजुर।
कहिले काहीँ जानुहुन्छ। अच्छा, तपाईँहरूको जोडी सधैँ अमर रहोस्, बडा खुस होस्, हामी त्यही भन्छु हजुर।
हजुर धन्यवाद।
यहाँहरूलाई हाम्रो धेरै धेरै शुभकामना दिन्छु हजुर होइन? अब के भने हाम्रो एउटा निमन्त्रणा छ, झ्याइकुटुको हाम्रो अरू अरू साथीहरूलाई हामीले धेरै सम्झेको छ। पान खानालाई जोगिन्दर काकाले बोलाउनु भएछ भनेर खेम शर्मा हाम्रो त्यो चतुर्य दाजु बडा भुँडी हल्लाउनुहुन्छ, उहाँ हाम्रो लभलीजीहरू, हाम्रो दमन शेखरजीहरू, उहाँहरूलाई चाहिँ हाम्रो खबर पठाइदिनु होला हजुर।
भइहाल्छ।
हुन्छ।
अब अन्तमा दाजु जानुहोस् हजुर, अब तपाईँहरू आइदिनु भयो, यही खुस लागेको छ। अन्तमा एउटा कुनै गीत हजुर, बहुत रिल्याक्सवाला झमझमाकोवाला एउटा गीत गाइदिनुहोस् न हजुर।
ए आफ्नो पासपोर्ट बेच्छौ अरे करोड करोड लिँदै, आफ्नो पासपोर्ट बेच्छौ अरे करोड करोड लिँदै, यस्ता गल्ती गर्नेलाई त कारबाही हुन्छ सिधै, बाबासँग भेटे पनि केही हुँदैन हेर,
सिधै केही हुँदैन हेर,
आफ्नो गल्ती स्वीकार गर राजीनामा दिएर,
स्वीकार गर जिनामा दिएर भने छ नि
ए होइन भने पर्छ है फस्नलाई जेलमा बस्नलाई, आहा पर्छ है फस्नलाई जेलमा बस्नलाई, आहा पर्छ है फस्नलाई जेलमा बस्नलाई।
बस्नलाई, आहा पर्छ नि फस्नलाई जेलमा बस्नलाई, आहा पर्छ है फस्नलाई जेलमा बस्नलाई।
र लास्टमा एउटा कुरो तपाईँलाई सोध्दैछु, तपाईँलाई सबभन्दा मनपर्ने एक हास्य अभिनेता को? हाम्रो शम्भुजी।
मलाई त मनपर्ने एक भन्दा पनि हाम्रो जोडी हुनुहुन्छ, मह जोडी, उहाँहरू मेरो एकदमै उहाँहरूको फ्यान म सानैदेखि।
हजुर हजुर, महजोडी।
हजुर।
हजुरलाई मनपर्ने एक उहाँलाई हास्य अभिनेता पनि, हजुरलाई मनपर्ने एक नेता,
हास्य नेता कि राजनीति नेता भन्नुभयो?
नेता, राजनीतिक नेता।
राजनीति नेता। मलाई त आफू पनि यङ भए हो कि के हो, अब मलाई चाहिँ राजनीति नेतामा प्रायः कोही पनि मन पर्दैन।
हजुर हजुर
किनभने नेताले त्यति राम्रो गरे पनि छैन।
हजुर।
अनि नेताहरू काम चित्तबुद्ध पनि छैन।
हजुर।
राजनीति नेता भन्दा हाँस्य नेता नै मनपर्छ, हाँस्य नेता म जोडी नै हो।
अब हामी दिपेन सरलाई लास्टमा, दिपेन सर तपाईँ 5 कक्षामा पढ्नुहुन्छ, स्कुलमा बोर्डिङमा पढ्नुहुन्छ हजुर, तपाईँको मुखबाट 2 हरफ राष्ट्रिय गान गाइदिनुहोस्।
मलाई आउँदैन।
अब यो आज हाम्रो पान दोकानमा आइदिनु भयो र आएपछि तपाईँहरूलाई एउटा अब आएको मान्छेहरूलाई आएको पाहुनालाई हामीले एउटा उपहार दिने चलन छ हजुर। तपाईँहरूलाई पनि एउटा उपहार दिँदैछु, तर बडा उपहार दिन्छौँ हामी। अब यहाँ उभिनुहोस्। यो हाम्रो फुलमतियाले तपाईँहरूको झैँकुटी हेर्छ होइन, एकजनाले मादल बजाएको छ, अर्को साथीको हातमा केही भएन भनेर हाम्रो फुलमतियाले ससुरालबाट ल्याएको चिज तपाईँहरूलाई हामी उपहार दिन्छु हजुर।
हजुर। हजुर। हजुर। हजुर।
एउटा भजन हजुर यसैमा हजुर।
हजुर।
अनि हाम्रो विश्वको होचो मान्छे, विश्वको होचो कलाकार हजुर, हामी तपाईँलाई हाम्रो तर्फबाट राष्ट्रिय झन्डा हजुर, एउटा कुनै गीत बस हजुर, हजुर भजन।
भजन भन्ने होइन त? ए राम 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 खैचेडी दिएछ, खैचेडी दिएछन् हो, खैचेडी दिएछन्।
दसैँ आयो, तिहार आयो, छठ आयो, सबैले मान है।
सबैले मान, सबैले मान।
हे कैचौतारी भए पनि हुन्थ्यो नि, बा पनि हुन्थ्यो नि,
चिसो चिसो पानी
ल्याउन कान्छी
गाडीमा सारेर तिर्खा लाग्दा खाने हुन्थ्यो नि,
भए पनि हुन्थ्यो
पनि हुन्थ्यो नि, चिसो चिसो पानी
ल्याउन
पनि हुन्थ्यो नि, चिसो चिसो पानी
ल्याउन कान्छी
गाडीमा सारेर तिर्खा लाग्दा खाने कान्छी है गाडीमा भरेर तिर्खा लाग्दा खाने।
ल्याउन